रविजीले त धोका हुने होइन नि, धोका त त्यो पार्टीमा जो आबद्ध भएको छन् उसलाई हुन्छ नि, उसलाई हुने हो नि।
पछि गए जो तिनीहरूलाई धोका हुने
त फेरि फर्किएर आउने सम्भावना म भन्दाखेरि 90% एबभ छ, एबभ छ।
90%।
किनभने उहाँको वर्ष आउँदैछ तपाईँको राहुको है। अब राहु तपाईँको उहाँ रुल गर्नु, अब 7 नम्बर भनेको केतु भयो, कम्प्लिट हुन्छ राहुसँग। उहाँको जुन वर्ष आउँदैछ राहु, पछाडि हाम्रो उहाँको जुन भाग्याङ्क छ त्यो पनि 1 र 4 को कम्बिनेसन राम्रो होइन। त उहाँलाई चाहिँ हल्लाउने सम्भावना धेरै कम छ। 4 र 8 को कम्बिनेसन छ। उहाँको आउँदो प्रश्न युनिभर्सको पर्सनल इयर 1 छ होइन, त्यो पनि उहाँको लागि राम्रो हो, त्यो पनि उहाँको लागि राम्रो। तर उहाँको पर्सनल इयर पनि आउँदैछ 5 होइन। त्यसमा अब कम्पेयर गरौँ, अब त्यसपछि हामी बालेनको पनि कम्पेयर गरौँ, अनि हामी भन्न सक्छौँ कि उहाँहरूको कस्तो कस्तो चल्न सक्छ।
उहाँहरू कस्तो चल्छ भनेर युक्रेन रसियाको भइरहेछ।
युक्रेनै हो, रसिया हो, यो भइरहेको छ, योहरूमा चाहिँ केही न केही यो वर्ष तपाईँले पोजिटिभ नै कुरो सुन्न सक्नुहुन्छ कि उहाँहरूको शान्ति वार्ताहरू चाहिँ भयो। त्यस्तै कन्डिसन हाम्रो नेपालको लागि पनि यो वर्ष चाहिँ राम्रो देखिएको छ। यो हुन्छ जुन यो चाहिँ एकदम पावरफुल, जस्तै कि ग्रिडमा चाहिँ 951 कम्प्लिट है, जुन हाम्रो एउटा लोसो ग्रिड भन्नुहुन्छ, लोसो ग्रिडमा 951 कम्प्लिट, त्यो चाहिँ हाम्रो रविजीकोमा पनि छ र बालेनजीकोमा पनि कम्प्लिट छ।
हजुर।
कम्पेयर गरौँ हामी है, दुईजनाकै कम्पेयर गरौँ। अब मल्टिपल 9ले आफ्नो रङ पनि देखाउँछ, के देखाउँछ भने उहाँले चाहिँ एग्रेसिभ नेचर, एकदम सर्ट टेम्पर, तुरुन्तै मतलब तपाईँको रिसाइहाल्ने होइन। हेर्नु न उहाँको त्यो भएर चाहिँ राति राति स्टेटसहरू पनि आउँछ एकदम तपाईँको त्यो चाहिँ उहाँको जुन 9 नम्बर छ नि, 9 नम्बरले गराउँछ क्या। नेपालको लागि त चुनाव चाहिएकै हो होइन, चुनाव चाहिँ हुन्छ, अस्थिरता देश चाहिँ अलिक शान्त हुने चाहिँ कन्डिसन त त्यही हुन्छ, जबसम्म चुनाव हुँदैन तबसम्म हुँदैन कुनै पनि हालतमा। त त्यो चुनाव चाहिँ हुन्छ र चुनाव यसमा नभएर अलिक सर्न सक्छ।
न्युमरोलोजीले चाहिँ नेपालको राजनीतिक भविष्य पनि बताउँछ। तपाईँले त्यो यस्तो हुँदैछ राजनीति भनेर पनि भन्न सक्नुहुन्छ होइन। अब 2026 लागेको छ हिजोबाट मात्र, कस्तो छ नेपालको राजनीति 2026मा?
हजुर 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 हजुर। हेर्नु अब 2026 सबैभन्दा पहिले हामी नेपालको कुरा गरौँ होइन। नेपाललाई हामीले चाहिँ 2026 गर्दाखेरि नेपाल आउँछ कति नम्बरमा? 4मा। नेपालले अगर हामीले त्यसको भ्यालु निकाल्छौँ, नेपालको कति नम्बर छ? 4 छ। र अब हिजोदेखि कति आयो? 1 आयो होइन। र हामीले यो हेर्छौँ कि ठिक छ, अब 4 नम्बर छ र उता युनिभर्समा 1 आइरहेछ। 1 आउँछ भने यसपालि चाहिँ नेपालको लागि राम्रो देखिरहेको छ। त्यो सेनेरियोमा हेर्दा हामी नेपाल एकदम राम्रो जुन छ नि, यसपालि चाहिँ केही न केही नेपालको पक्षमा धेरै राम्रो नै सुन्न पाइन्छ हामीले।
नेपालमा शान्ति हुन्छ?
हो, शान्ति हुन यसपालि चाहिँ हुने एकदमै तपाईँको चान्सेस, किनभने यो धेरै जस्तै कि लास्ट इयर 9 थियो, आगोको साल थियो होइन। आगोको सालमा त हामी हेरिहाल्यौँ, पुरै हेरिहाल्यौँ, कहिले शान्ति भएन पुरै विश्वमै।
कहिले शान्ति भएन।
हेर्नु न, हेर्नु भयो भने त कतिजनाको शहीद भएन, आगोले पुरै नेपालमा चाहिँ पुरै सबै ठाउँमा आगो नै आगो भएको थियो होइन।
78 जना मान्छेहरू शहीद भए नेपालमा।
तर यो भएर यो वर्ष के छ भने 26 आएको छ हाम्रो, के भन्छ नेपालको लागि पनि हो, युनिभर्समा चाहिँ युनिभर्स अरू पनि देशहरू छन् जुनमा चाहिँ बेनिफिट यसपालि चाहिँ हो। जस्तै यो वारहरू जति पनि भइरहेको छन् नि, त्यसमा पनि हामी हेर्न सक्छौँ कि केही न केही सम्झौता हुन्छ यो वर्ष विश्वमा हो।
विश्वमा जो वार भइरहेछ,
यो वर्ष चाहिँ हो जुन चाहिँ अब युक्रेनै हो, रसिया हो, यो भइरहेको छ, योहरूमा चाहिँ केही न केही यो वर्ष तपाईँले पोजिटिभ नै कुरो सुन्न सक्नुहुन्छ कि उहाँहरूको शान्ति वार्ताहरू चाहिँ भयो।
युक्रेन रसियाको भइरहेछ।
त्यस्तै कन्डिसन हाम्रो नेपालको लागि पनि यो वर्ष चाहिँ राम्रो देखिएको छ।
2026
2026 धेरै राम्रो देखिएको छ, राम्रो होइन धेरै राम्रो देखिएको छ।
जस्तो अब त्यो थुप्रै खालका पोलिटिकल पार्टीहरू छन् नेपालमा होइन। अब त्यो नेपालमा देशमा शान्ति ल्याउनुको लागि, शान्ति कायम गराउनुको लागि पहिलो कुरा त पोलिटिकल पार्टीमा पनि स्थिरता हुनु आवश्यक छ।
एकदमै एकदमै एकदमै।
किन भन्दाखेरि त्यो मेरुदण्ड हो राजनीति भनेको, देशकै राजनीति भनेको देशकै मेरुदण्ड हो, त्यसले सबै कुरा निर्धारण गर्छ।
हजुर हजुर हजुर।
के छ अब तपाईँको जस्तो अब ठुल्ठुला पार्टीहरू अहिले गुमनाम छन्, काङ्ग्रेस गुमनाम छ, एमाले गुमनाम छ, माओवादी गुमनाम छ, चर्चामा नयाँहरू आइरहेछ क्या सर। केही समय अगाडि तपाईँको चाहिँ रवि बालेन र कुलमानको मिलन पनि भएको छ होइन। त्यो मिलनलाई चाहिँ त्यो हेर्दाखेरि कस्तो छ अब?
जुन हेर्नु मिलन चाहिँ राम्रै भन्न सकिन्छ, राम्रो पक्ष छ होइन, नराम्रो पक्ष होइन। दुईजनाकै अगर हेर्नुहुन्छ भने रविजीको पनि मैले चाहिँ अगर उहाँको क्यालकुलेसन हेर्दाखेरि, उहाँको डेट अफ बर्थ हेर्दाखेरि, उहाँको डेट अफ बर्थ अनुसार उहाँको रविजीको चाहिँ 13 के भन्छु सेप्टेम्बर 1975 होइन, उहाँको चाहिँ के भन्छु मूलाङ्क 4, यानि हामी कन्डक्टर ड्राइभर चाहिँ 4 र तपाईँको कन्डक्टर चाहिँ 8 आउँछ। 4 र 8 को कम्बिनेसन छ। उहाँको आउँदो प्रश्न युनिभर्सको पर्सनल इयर 1 छ होइन। त्यो पनि उहाँको लागि राम्रो हो, त्यो पनि उहाँको लागि राम्रो। तर उहाँको पर्सनल इयर पनि आउँदैछ 5 होइन। त्यसमा अब कम्पेयर गरौँ, अब त्यसपछि हामी बालेनको पनि कम्पेयर गरौँ, अनि हामी भन्न सक्छौँ कि उहाँहरूको कस्तो कस्तो चल्न सक्छ।
उहाँको कस्तो चल्छ भनेर।
त्यस्तै अब बालेनको के छ, 27 अप्रिल 1990 है, उहाँको 1990 उहाँको के भन्छु जन्म छ, जुनमा चाहिँ 9 र 5 को कम्बिनेसन आयो होइन, 9 र 5। अब 9 र 5 र उता 4 र 9, 4 र के भन्छु 8 होइन, त्योबाट ठिक छ। उहाँको के भन्छु पर्सनल इयर पनि अहिले युनिभर्समा चाहिँ त्यही 1 आयो होइन, जुन 26बाट, उहाँको पनि पर्सनल इयर 5 आयो। यानि दुईजनाकै योग चाहिँ धेरै राम्रो देखिरहेछ। जुन चाहिँ लास्ट इयर चाहिँ हाम्रो बालेनजीको रविजीको दुईजनाकै राहुको थियो र उहाँको एन्टी नम्बर, त्यो भएर कन्ट्रोभर्सी उहाँहरूलाई काहीँ पनि पछाडि छोडिएन होइन। हेर्दै हुनुहुन्छ जहाँ पनि उहाँहरूको कन्ट्रोभर्सी नगरेका चिजमा पनि उहाँहरूको नामहरू आउने नै थियो, किन त्यो वर्षै त्यस्तो थियो।
रविजी
यो 2025, हजुर 2025 जुन थियो नि उहाँहरूको कन्ट्रोभर्सी वर्षै थियो।
2024 ए 2025।
तर आउँदो वर्ष दुईजनाको लागि एकदम चामफुल म त भन्यो नि एकदम राम्रो हुन्छ नि, त्यो आउँदैछ होइन। त्यो हिसाबले चाहिँ हेर्दाखेरि दुईजनाको पक्ष चाहिँ राम्रो देखिरहेछ होइन। पछि 2-3 वर्ष त उहाँहरूको एकदम तपाईँको गोल्डेन चान्स नै भनौँ होइन। तर अब हामीले उहाँ दुईजनाको मात्रै होइन, र हामी ओलीको खालि यो दुईजनाको मात्रै हेरेर त हुँदैन, धेरै जोडिन्छ।
सबै अरू कुरा पनि त जोडिन्छ त्यसमा।
हामीले फेरि ओलीजीको पनि हेर्नु पर्यो डेट अफ।
होइन, त्यसो त ठिक छ। त्यो जस्तो रविजीको तपाईँले भन्नुभयो होइन, बालेनजीको चाहिँ जन्म अनुसार हेर्दाखेरि के छ उहाँको राजनीतिमै उथल पुथल हुने खालको राजनीतिक नेतृत्वमा आउने तरिकाको चाहिँ त्यो योग छ कि छैन भन्ने हो।
हेर्नु हेर्नुहोस्, हेर्नु राज
राम्रो त होला व्यक्तिगत रूपमा, तर एउटा हाइट जो उहाँलाई प्रधानमन्त्री बनाउने भन्ने प्रस्तावै आएको छ राष्ट्रपति।
त हाइट हेर्नु, जस्तै तपाईँको अगर मैले हाम्रो जुन राजनीतिक योग भन्छौँ नि र त्यो हेर्नु कम्प्लिट चाहिँ अब जस्तै कि एउटा योग हुन्छ जुन योग चाहिँ एकदम पावरफुल, जस्तै कि ग्रिडमा चाहिँ 9 5 1 कम्प्लिट है, जुन हाम्रो एउटा लोसो ग्रिड भन्नुहुन्छ, लोसो ग्रिडमा 9 5 1 कम्प्लिट, त्यो चाहिँ हाम्रो रविजीकोमा पनि छ र बालेनजीकोमा पनि कम्प्लिट छ।
हजुर।
कम्पेयर गरौँ हामी है, दुईजनाकै कम्पेयर गरौँ, ठिक छ, यो दुईजना कम्पेयर। तर अब जुन हामीले पोलिटिकल रो भन्छौँ, कुन रोमा चाहिँ उहाँको चाहिँ हुन्छ या उहाँको, जसमा चाहिँ रविजीको चाहिँ देखिन्छ पोलिटिकल रो होइन, उहाँको चाहिँ लगभग लगभग 66% भन्दा एबभै देखिन्छ। तर बालेनजीको चाहिँ पोलिटिकल रो चाहिँ 33% मात्रै देखिन्छ है। त्यो भएर म यो भन्न सक्छु कि अहिले त ठिक छ, अहिले उहाँको योग राम्रो छ, सबै कुरो छ, तर पछि गएर उहाँलाई चाहिँ हल्का धोका हुन सक्ने सम्भावना छ बालेनजीलाई।
बालेनजीलाई।
हजुर, किनभने उहाँको एक्चुअली के छ भने 7 नम्बर पनि छ, 27बाट रुल गर्नुभएको छ, 27बाट होइन। 27 डेट अफ बर्थमा चाहिँ उहाँलाई चाहिँ अलिक धोका चाहिँ हुने नम्बर पनि छ उहाँको होइन। त्यो र अर्को के छ भने उहाँको टाइम मल्टिपल 9 पनि छ। एकदम हो, सहयोगको भावना छ उहाँमा, हो सहयोगको भावना, किनभने उहाँको ग्रिडमा 9 3वटा 9 छ होइन, 999 छ, सहयोगको भावना, ह्युमेनिटेरियन नेचर छ उहाँमा होइन।
बालेनजीमा
तर अब मल्टिपल 9ले आफ्नो रङ पनि देखाउँछ, के देखाउँछ भने उहाँले चाहिँ एग्रेसिभ नेचर, एकदम सर्ट टेम्पर, तुरुन्तै मतलब तपाईँको रिसाइहाल्ने होइन। हेर्नु न उहाँको त्यो भएर चाहिँ राति राति स्टेटसहरू पनि आउँछ एकदम तपाईँको त्यो चाहिँ उहाँको जुन 9 नम्बर छ नि, 9 नम्बरले गराउँछ क्या उहाँले, नम्बर
गराउँदा उहाँको त्यो एग्रेसिभ एकदम चाहिँ बढिरहेछ।
बढिरहेको हुन्छ।
जस्तो तपाईँले बिचमा थोरै धोकाको कुरा गर्नुभयो, के हो रविजीले चाहिँ उहाँलाई केही समयपछि धोका दिन्छन् भन्न खोजेको हजुरले?
होइन सर, होइन त्यस्तो होइन, रविजीले धोका, अब परिस्थिति नै त्यस्तो आउँछ होइन, आउन सक्छ होइन। किनभने कि धोका भन्नाले अब 7 नम्बर, अब 7 नम्बर आउँछ किन हेर्नु त, 7 नम्बर त उहाँसँग पनि छ, हाम्रो के भन्छ रविजीसँग पनि 7 नम्बर छ, तर डेट अफ बर्थमा होइन, उहाँको इयरमा 7 छ, बुझ्नुभयो, उहाँको इयरमा 7 छ। तर उहाँको बालेनजीको के छ भने डेट अफ बर्थमै 7, 27बाटै 9 आएको छ होइन। त्यो भएर म यो भन्न सक्छु कि रविजीले चाहिँ के भन्छु, रविजीलाई धोका हुँदैन, तर बालेनजीलाई धोका हुन सक्छ।
अझै क्लियर गरिदिनु पऱ्यो हजुरले। जस्तो त्यो नम्बर अनुसार भोलि अहिले अब त बालेन भनेको राजसभा पार्टीकै कार्यकर्ता अथवा नेता नै हुन् नि अहिलेको हिसाबले।
हजुर हजुर हजुर।
भोलि रविजीले छोडेर बालेनलाई आउट गर्नुहुन्छ अथवा बालेनजीले रविजीलाई आउट गर्नुहुन्छ, कुन तरिकाको चाहिँ धोका हुन्छ?
होइन, यो हुन हेर्नु, यसो यो प्रिडिक्सनको हिसाबमा म अहिलेको त्यसमा हिसाबमा भन्दैछु, जस्तै कि पछि गएर अब चाहिँ रवि बालेनजी पनि निस्किन सक्नुहुन्छ होइन, किनभने कुनै न कुनै राजनीतिक हो सर होइन, कुरा मिल्दैन होइन, कि पछि गएर कुरा मिल्दैन र त्यसपछि चाहिँ उहाँको कुरा मानिँदैन कि अब यो कुरा हेरौँ न, अब अहिले पनि हेरौँ न, अब त्यसो कुरा गर्दाखेरि रविजीकै हरेक चिज त अहिले रविजीकै युज भइरहेछ नि, नामदेखि लिएर झन्डादेखि लिएर उहाँको चिन्हदेखि लिएर। त रविजीले त धोका हुने होइन नि, धोका त त्यो पार्टीमा जो आबद्ध भएको छन् उसलाई हुन्छ नि, उसलाई हुने हो नि।
पछि गए जो तिनीहरूलाई धोका हुने।
त त्यो भएर नम्बर त उहाँको देखिन्छ कि पछि, अहिले चाहिँ हुँदैन। रिसेन्टली चाहिँ अहिले केही वर्षपछि 2-3 वर्ष उहाँहरूको राम्रो देखिन्छ, लामो समय त हुँदैन सर, हुँदैन सर, दुईजनाको राम्रो समय हुँदैन।
केही वर्ष हुँदैन, तर उहाँहरूको लामो समय टिक्दैन जन्मकुण्डली अनुसार
किनभने उहाँको दुईजनाकै के छ भने ड्राइभर, दुईजनाकै ड्राइभर मूलाङ्क र दुईजनाको छ नि, त्यो कम्प्याटेबिलिटी छैन क्या।
छैन है।
यही डेट अफ बर्थ हो भने है, रियल डेट अफ बर्थ हो
यदि
एक्चुअली यो डेट अफ
भने
रियल डेट अफ बर्थ यो हो
बर्थ छ
हामीले अब गुगलबाट निकालेको अब सही छ भने
भने
होइन।
अहिलेसम्म जहाँसम्म छ बालेनजीको त सही नै छ भन्ने छ।
कोलाबोरेसनको चान्सेस छैन।
बालेनजीको सही छ र उहाँको रविजीको पनि गुगलबाट होइन, यो चाहिँ एक्चुअल मैले यहाँ चाहिँ अहिलेसम्म मलाई जानकारी 13/9/1975 है, 13 सेप्टेम्बरको चाहिँ उहाँको। अब गुगलमा चाहिँ उहाँ चाहिँ बेग्लै डेट अफ बर्थ छ होइन, तर यो डेट अफ बर्थ चाहिँ अलिक मैले निकालेर निकाल्दा यो डेट अफ बर्थ त्यो दुईजनाकै उहाँ चाहिँ बालेनको चाहिँ 27 अप्रिल 1990 को हिसाबले होइन, तर यो चाहिँ छ पछि चाहिँ अब समय
तपाईँको अनुमान मिल्न नै सक्छ नि, जस्तो नेपालको राजनीतिक इतिहास हेर्दाखेरि मिलेर 2-3 वर्षभन्दा बढी टिकेका इतिहास राजनीतिमा छैनन्। सायद बालेन र रवि नमिल्न सक्छन्, यो एउटा राजनीतिक अनुमान पनि गर्न सकिन्छ। अब नम्बरबाट पनि त्यो आयो भने लगभग लगभग मिल्न सक्छ,
हुनु होस्, अब नम्बरबाट पनि न त्योबाट पनि
हो, अब हामी न्युमरोलोजिकल हिसाबले हेर्दाखेरि अहिले उहाँ दुईजनाको कोलाबोरेसन लङ टाइमसम्म चल्दैन हो।
हिसाबले पनि मिल्यो छैन। न्युमरोलोजीले पनि त्यो भन्छ, तर नेपालको गतिविधि यहाँभन्दा अगाडिका पार्टी जो नेकपा बन्यो, माओवादी र एमालेको हुँदाखेरि 2 वर्षभन्दा बढी टिकेन होइन।
हरेक सबै कोही टिक्दैन नि सर, त्यो भएर
अब तपाईँको मुकुल ढकाल र रवि नै तपाईँको 2 वर्ष टिकेनन्।
हजुर, 2 वर्ष।
राजसभा पनि त धेरै मान्छेहरू थिए नि त पहिला, गए कतिपयहरू 1-2 वर्षमै गए।
हजुर।
गयो।
नेपालको राजनीतिक इतिहास त्यस्तो भएर त्यो पनि मिल्न सक्छ। अब नेपालको राजनीतिक उथल पुथल हुनुमा अथवा अब कस्तो राजनीति बन्छ, कसरी राजनीतिले बाटो लिन्छ भन्ने कुरा चाहिँ दुईजनाले मात्र निर्धारित गर्दैन। नेपालमा थुप्रै नेताहरू पनि छन् होइन। जस्तो अहिले पछिल्लो समय एकदम भारी मतले अध्यक्ष बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्छ, एकदमै पार्टीभित्र त लोकप्रिय नै रहेछन् भन्ने कुरा प्रमाणित पनि गर्यो कार्यकर्ताहरूले।
के
भारी मतले उहाँले चाहिँ महाधिवेशनमा अध्यक्ष पद जित्नुभयो।
हजुर।
के छ उहाँको कुण्डली हेर्दा उहाँको चाहिँ डेट अफ बर्थबाट चाहिँ
अब उहाँको के भन्छ गुगलमा डेट अफ बर्थ त बेग्लै छ होइन। अहिले मैले प्राप्त गरे अनुसार उहाँको डेट अफ बर्थ 25 के भन्छु मई 1951 है। त्यो हिसाबले हेर्दाखेरि उहाँको मूलाङ्क 7 हुन्छ, ड्राइभर 7 हुन्छ र कन्डक्टर 1 हुन्छ। 7 र 1 को कम्बिनेसन छ होइन। 7 र 1 कम्बिनेसन छ भने अब मैले चाहिँ उहाँको हेर्दाखेरि उहाँ त फेरि फर्किएर आउने सम्भावना म भन्दाखेरि 90% एबभ छ, एबभ छ।
90%
किनभने उहाँको वर्ष आउँदैछ तपाईँको राहुको है। अब राहु तपाईँको उहाँ रुल गर्नु, अब 7 नम्बर भनेको केतु भयो, कम्प्लिट हुन्छ राहुसँग। उहाँको जुन वर्ष आउँदैछ राहु, पछाडि हाम्रो उहाँको जुन भाग्याङ्क छ त्यो पनि 1 र 4 को कम्बिनेसन राम्रो होइन। त उहाँलाई चाहिँ हल्लाउने सम्भावना धेरै कम छ
उहाँको डेट अफ बर्थ अनुसार
डेट अफ बर्थले।
डेट अफ बर्थ
त्यो भएर मैले अहिले हेर्दाखेरि अब जस्तै कि यो जुन उहाँको ओलीजीको सरको जुन 25/5/1950 हेर्दाखेरि जब त म पनि मेरो पनि इच्छा यही थियो कि नयाँ पार्टी आओस् होइन। अहिले चाहिँ नयाँ हाम्रो बालेनजी, रविजी होइन, त तर हर्क साम्पाङहरू, अब हर्क साम्पाङजी पनि आउन राम्रै कुरो, उहाँले चाहिँ गरिरहनु भएको छ, राम्रै छ होइन।
हर्क साम्पाङहरू
तर अरू अरू पनि पार्टीहरू आओस्, तर हामी पनि नयाँ जुन छवि जुन छ नि त्यो खोजेका छौँ नेपालमा होइन। तर अब त्यही हामी उहाँको जुन हाम्रो बालेनजीको जुन उहाँको त्यो छ नि योग छ नि, त्यो योग त सरी ओलीजीको जुन योग छ नि त्यो त हामीले त्यो त परिवर्तन गर्न सकिँदैन नि,
बालेन ओली सरको
सकिँदैन।
मैले तपाईँले कसैले पनि त उहाँको जुन पर्सनल इयर हेर्दैछु, उहाँको समय जुन आउँदैछ नि त्यो समय फेरि
अब
स्ट्रङ।
चाहिँ स्ट्रङ समय आउँदैछ, आउँछ सर।
आउँछ है। अनि जस्तो छ नि यो दुइटैलाई कम्पेयर गर्दाखेरि जस्तो बालेन रवि भर्सेस केपी ओली भनौँ न अहिले, अब यो न्युमेरोलोजी अनुसार है, फेरि राजनीति हिसाबले आफ्नो तरिकाले गरोस् उनीहरू, हामीलाई नो मतलब छैन होइन।
हजुर।
तपाईँ एउटा विज्ञ भएको कारणले गर्दाखेरि त्यो दुइटैलाई कम्पेयर गर्दा रवि बालेन भर्सेस केपी ओलीको कम्पेयर गर्दा त तलमाथि त होला नि त कसै न कसै
हजुर।
त्यसको हिसाब म भन्दैछु नि सर, ओली अगाडि हुनुहुन्छ, ओली अगाडि हुनुहुन्छ, त्यो हिसाबले पनि ओली अगाडि।
है।
तर यो पनि त्यति सजिलो पनि छैन सर, किनभने यसो छ, रविजीको र बालेनजीको पनि नराम्रो छैन, उहाँहरूको पनि जुन ग्रहको छ नि त्यो पनि राम्रो छ। त्यो भएर चाहिँ यो हामीले यो भन्न सक्छ एक्लै ओलीले पनि गर्न सक्नुहुन्न होइन, कि किनभने उहाँको पनि के भन्छु अब राजनीतिकमा चाहिँ त्यो 7 नम्बर छ, कन्ट्रोभर्सी उहाँलाई पनि गराएकै छ, तर उहाँको योग चाहिँ एकदम राम्रो छ होइन, नराम्रो होइन। 3वटा 5 लिएर बस्नुभएको छ, 5 पनि 555 जुन चाहिँ स्ट्रङ नम्बर हो होइन, 5 स्ट्रङ नम्बर हो होइन। त्यो भएर चाहिँ 5 पनि 3-3वटा लिएर बस्नुभएको छ। मान्छेलाई यो एउटा 5को लागि के भन्छु भतारिरहेको हुन्छ कसरी त्यो 5 ल्याउँ, उहाँको चाहिँ ग्रिडमा अलरेडी 3-3वटा 5 लिएर बस्नुभएको छ।
दिदी कम्पिटिसन चर्कै हुनेवाला छ।
चर्के हुनेवाला छ, चर्के हुनेवाला छ सर।
ल त्यो कम्पिटिसन चर्कै हुँदै गर्दाखेरि 2082 साल फागुन 21 गते चुनाव हुँदैछ। त्यो डेटलाई हेर्दाखेरि चुनाव हुने सम्भावना के छ त?
अलिक कम छ सर, कम चाहिँ छ, तर धेरै पछाडि जाँदैन। चुनाव हुन्छ, चुनाव चाहिँ हुन्छ, तर जुन डेटमा छ नि त्यो डेटमा नहुने चान्स देखिएको छ, हो, सर्ने सम्भावना छ।
सर्ने सम्भावना छ, सर्ने सम्भावना छ।
तर धेरै यो होइन कि तपाईँको यो वर्षैसम्म सर्छ, त्यसरी चाहिँ हुने।
अलिक पछिल्लो समय।
चुनाव चाहिँ हुन्छ, किनभने स्थिरता त आउँछ, यसको लागि चुनाव हुन्छ नै होइन। किनभने अब यो पर्सनल इयर 1 आएको छ जुन 2026मा नेपालको लागि त चुनाव चाहिएकै हो होइन। चुनाव चाहिँ हुन्छ, अस्थिरता देश चाहिँ अलिक शान्त हुने चाहिँ कन्डिसन त त्यही हुन्छ, जबसम्म चुनाव हुँदैन तबसम्म हुँदैन कुनै पनि हालतमा। त त्यो चुनाव चाहिँ हुन्छ र चुनाव यसमा नभएर अलिक सर्न सक्छ।